भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई, मुटु कहाँ बैना मार्यौ मै सजिलै जलाई। कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
पानीको रिस गर्ने माछी कहाँ होला र सानो, ए पानीको रिस गर्ने माछी कहाँ होला र सानो। डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
छेउमै छ नि लाली फुल प्याउली किन हेर्छ, छेउमै छ नि लाली फुल प्याउली किन हेर्छ। जुगै काट्ने आश छ मलाई मन किन फेर्छौ, मन किन फेर्छौ। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओइ आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा। ए हे बराई, हे बराई, सालको पातको टपरी हो नि, हे बराई नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
ए कहिले पनि नपार देउरुना, नपार देउरुना, रक्षा गर गङ्गा र जमुना, गङ्गा जमुना।
ताली बजाउनु ताली।
तिम्रो मेरो माया जाल दुई दिनको नहोस् नमुना। नपार देउरुना, नपार देउरुना, रक्षा गरौँ गङ्गा र जमुना, गङ्गा जमुना। तिम्रो मेरो माया जाल दुई दिनको नहोस् नमुना। तिम्रो मेरो माया जाल दुई दिनको नहोस् नमुना।
उडाइदियो उडाइदियो।
हजुरहरूको शरणमा परियो गङ्गा जमुना। तिम्रो मेरो माया जाल दुई दिनको नहोस् नमुना। दर्शन गरियो, दर्शन गरियो, हजुरहरूको शरणमा परियो गङ्गा जमुना। तिम्रो मेरो माया जाल दुई दिनको नहोस् नमुना। तिम्रो मेरो माया जाल दुई दिनको नहोस् नमुना।
अब यो कार्यक्रमलाई हामी विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। उद्घाटन भइरहेको छ। छवटा पानसमा छवटा बत्ती बालेर विधिवत रूपमा उद्घाटन भइरहेको छ। घटघटाहट तालीद्वारा स्वागत गर्नको निम्ति म अनुरोध गर्दछु।
औजपूर्ण रूपमा यसलाई उपस्थित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई म यस छैटौँ गंगा जमुना आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत गर्दछु। उपस्थित सज्जनवृन्द, तपाईँहरूलाई थाहा छ हामी यस वार्षिक रूपमा गंगा जमुना मेलाको रूपमा यसलाई मनाउन गइरहेको छौँ। गणेश हिमाल हाम्रो यसको पछाडि छ, त्यसैलाई यसलाई हामीलाई गणेश पर्वतको रूपमा पनि यसलाई हामीले चिनारी गरेको छौँ। योभन्दा अगाडि पनि विभिन्न समितिहरू बन्यो, त्यो समितिले विभिन्न आफ्ना क्रिया प्रतिक्रियाहरू गरे, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो। त्यसैलाई गणेश हिमाल, गणेश पर्वत र यस गंगा जमुना माई जो हाम्रो अगाडि छन्, जुन माईले यो चाहिँ हाम्रो शान हो, मान हो र हाम्रो पहिचान हो। गङ्गा जमुनाले हामीलाई शान दिएको छ, यसले मान दिएको छ र यसले पहिचान पनि दिएको छ। त्यसैले गंगा जमुना हाम्रो धरोहर हो।
गङ्गा जमुना हाम्रो धरोहर हो, गङ्गा जमुना हाम्रो टोपी हो, गङ्गा जमुना हाम्रो शिर हो। आदरणीय जनसमुदाय, यसले हामीलाई सबै दिएको छ। यसले यो संरक्षित क्षेत्र रूपमा, कन्जर्भेसन एरियाको रूपमा पनि हुनुपर्थ्यो, यो जलाधार क्षेत्रको रूपमा पनि हुनुपर्थ्यो, यो विशाल पर्यटकीय क्षेत्रको रूपमा हुनुपर्थ्यो। तर यो कारणवश, विविध कारणवश यो खुम्चिरहेको छ। किनभने यही गङ्गा जमुनाको धुरीले, मैले भनिसकेँ, गङ्गा जमुना हाम्रो धुरी पनि हो, यो गङ्गा जमुना हाम्रो घर हो, यो हाम्रो पहिचान हो। र पक्कै पनि गङ्गा जमुनाले हामीलाई धेरै कुरा दिएको छ। वन, जङ्गल, जमिन। म हाम्रा आजका प्रमुख अतिथि लगायत सम्पूर्ण मञ्चमा आसीन जनप्रतिनिधि लगायत सम्पूर्णलाई भन्न चाहन्छु, अब गङ्गा जमुनाको मुहार फेरियोस्। तपाईँहरूले एउटा सशक्त रूपमा हामीलाई टेवा दिने खालको कार्यक्रम दिनुहोस्। आदरणीय जनसमुदायहरू, यो कुरा के थियो भने हामीले गङ्गा जमुनाको निम्ति यसको एउटा डिपिआर भन्छौँ हामी। हुन त यहाँहरूलाई धेरैलाई थाहा छ डिपिआर भनेको के हो, तैपनि म छोटो रूपमा यहाँलाई डिपिआरको अर्थ बुझाउन चाहन्छु।
नबसन मुहार छेकेर घुम्दै आयो भमरा फुल फुलेको देखेर। नबसन मुहार छेकेर घुम्दै आयो भमरा फुल फुलेको देखेर देखेर नबसन मुहार छेकेर, नबसन मुहार छेकेर, नबसन मुहार छेकेर घुम्दै आयो भमरा फुल फुलेको देखेर देखेर नबसन मुहार छेकेर, नबसन मुहार छेकेर, नबसन मुहार छेकेर। एकान्छी लाली जोबन तिम्रै हो जुनी भर लाम है चोखो माया।
गंगा जमुना गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो गंगा जमुना माई मेला ज्यादै प्राचीन कालदेखि नै चल्दा आएको हो र यसलाई अहिले हाम्रा आयोजक साथीहरूले सुनमा सुगन्ध भर्ने काम गर्नुभएको छ विगत 6 वर्षदेखि। त्योभन्दा पहिला पनि यो गंगा जमुना मेलालाई अरू सभ्य रूपमा सञ्चालन गर्नका लागि केही प्रयासहरू भए र त्यसै गरी यो धार्मिक स्थल, यो प्राकृतिक स्थल, यो पर्यटकीय स्थलको महिमालाई उजागर बनाउँदै यसलाई देशव्यापी रूपमा पहिचान गर्नका लागि केही प्रयासहरू भएका थिए। मान्य सदस्य कमरेड पुष्पविक्रम मल्लको हातबाट गणेश पर्वत भाग 1 र भाग 2 पुस्तक विमोचन पनि भएको थियो। यही प्राङ्गणबाट हामीले यसका ऐतिहासिक पक्षमा, यसका सांस्कृतिक पक्षमा त्यो पुस्तक पनि एउटा अहिले विमर्शको लागि अहिले एउटा चाहिँ हाम्रो छलफलको विषयवस्तुमा त्यसका मर्महरूलाई पनि ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसमा समेटिन नसकेका विषयवस्तुहरू, त्यसले आकलन गर्न नसकेका कुराहरूलाई अझै हामीले विस्तृत रूपमा, व्यापक रूपमा छलफल गर्दै यो पवित्र भूमिलाई, यो गंगा जमुना गाउँपालिकाको मुटुलाई, यो धादिङको गौरवलाई, यो नेपालकै शानमानलाई, यो नेपालकै प्रतिष्ठालाई उठाउनु पर्ने भन्ने मैले महसुस गरेको छु।
अध्यक्ष शम्भु कुमार थापालाई म अनुरोध गर्दछु।
गंगा जमुना आजको कुनै नयाँ नाम होइन, कुनै नयाँ ठाउँ होइन। आज हामीले हिजोका दिनमा यो गङ्गा जमुनाको पहिचानलाई झन्डै झन्डै मेटिने अवस्था थियो, पर्वको रूपमा पनि यो सञ्चालित हुन नसक्ने अवस्था रहिरहेको बेलामा थुप्रै साथीहरूको अगुवाईमा अझ पूर्व सांसद धनबहादुर घलेले विशेषतः अगुवाई गर्दै यो कार्यक्रमको जगेर्ना गर्ने कुराहरूमा सुरुवात गर्नुभएको थियो। म धन्यवाद दिन चाहन्छु। साथै यसलाई गङ्गा जमुना जलाधार क्षेत्र निर्माण गर्नका लागि अघि नै नमराज अधिकारीले भन्नुभयो जस्तै ज्योति अधिकारीले पनि विशेष महत्त्वका साथ यो जलाधार क्षेत्र निर्माण गर्नुपर्छ भनेर आफ्ना विचारहरू, साधन स्रोतहरूलाई म मेरो तर्फबाट सकेसम्म सहयोग गर्न सक्छु भनेर व्यक्त गर्नुभएको थियो। त्यस्तै गरी मूलपानी साबिकको मूलपानी 8 का दिपबहादुर अधिकारीले गङ्गा जमुनाको पहिचान सम्बन्धी एउटा बुक प्रकाशन गर्नुभएको छ। त्यहाँबाट अझ हामीले यसको पहिचानलाई हामीले अझ बढी बुझ्न सक्ने ठाउँहरू खुला रहेको छ। अब हामीले देश विदेशका कुराहरू होइन, अन्यत्र ठाउँमा गएर होइन, अब यो गङ्गा जमुनाको पहिचानलाई तपाईँ हामीले बिउताउन सक्नुपर्छ, जीवित राख्न सक्नुपर्छ। आम्दानीका स्रोतहरूलाई र हाम्रा कमाइहरूलाई, यसको उपजलाई यसले तपाईँ हामीसँग जोड्न जानुपर्छ।
म त हजुर धादिङी चेली, धादिङी चेली, मायालुलाई मुटुको कोसेली शीतल छायाको, टोकेको चोयाको
दुई दिनको चोलामा हाँसेर हिँडिन्छ, को कस्तो छ भन्ने देखेरै चिनिन्छ। म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो। कोही कोहीलाई दामी, कोहीलाई हरामी, कोही कोहीलाई दामी, कोहीलाई हरामी, अरे कोही कोहीलाई दामी, कोहीलाई हरामी। पछाडि पछाडि ह्यान्डसम ह्यान्डसम दाईहरू हुनुहुन्छ, चस्मा लगाएर टक्क हेरिरहनु भएको छ, तर नाच्नुपर्छ है, ताली बजाएर भए पनि साथ दिनुपर्छ।
आदरणीय पर्यटकीय मन्त्री अरुण नेपाल यहाँ उपस्थित हुनुभएको छ। उहाँले निश्चय पनि प्रदेशबाट यसलाई नेत्रावती अनि त्रिपुरा सुन्दरी र यो गङ्गा जमुनामा पर्यटकीय मार्गको निम्ति आगामी वर्षमा बजेट विनियोजन गरेर सहयोग गर्नुहुनेछ। यस क्षेत्रमा गाउँपालिकाहरूले योजना बनाएर अगाडि बढ्नेछ र यसमा पनि थप सहयोग हुनेछ। अनि यहाँ विभिन्न खालका टहराहरू अनि यही स्थललाई पनि अझै पानी पर्दाखेरि पनि बस्न सक्ने ढङ्गले हामीले निर्माण गर्नुपर्नेछ। यो सबै खालको कुराहरूलाई गाउँपालिकाहरूले संयुक्त रूपमा योजना बनाएर अगाडि बढ्यो, कार्यक्रम अगाडि बढायो भने हामीले हाम्रो ठाउँबाट जिल्ला समन्वय समितिबाट पनि सिफारिस गर्दै विभिन्न ठाउँमा जाने र यही ढङ्गले यसलाई अझै रमाइलो ढङ्गले अगाडि बढाउनको निम्ति, यो महोत्सवलाई अगाडि बढाउनको निम्ति हामीले सहयोग गर्नेछौँ। कलाकार साथीहरूलाई रमाइलो गर्ने समय प्रदान गर्दै यहाँहरू सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति सभासद तथा पूर्व सांसद तपाईँ हामी सबैको परिचित नेता गुरुप्रसाद बुर्लाकोटीलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यो तिनै तहको सरकारले निर्बाध रूपले अब यो समृद्धिको यात्रामा सरकार लागेको छ। त्यसकारण म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, मलाई हिजो संविधान बनाउने जिम्मा दिनुभयो, त्यो संविधान बनेको छ। आज त्यही संविधान अनुरूप हाम्रो मुलुक अगाडि बढिरहेको छ। हामीले जिल्लामा ठुला ठुला विकास आयोजनाहरूको सुरुवात गरेका छौँ। 300 अर्बको लागतमा निर्माण हुने बुढी गण्डकी जलाशययुक्त आयोजनाको अब निर्माणको लागि मुआब्जा वितरणको काम तीव्र भइरहेको छ र त्यो आयोजना बन्दा हाम्रो धादिङ र गोर्खाको विकास तीव्र गतिले हुन सक्छ, पर्यटन क्षेत्रको विकास हुन सक्छ। र हामीले जिल्ला सदरमुकामदेखि उत्तरतर्फको यात्रामा अहिले मोटर बाटो कालो पत्रेको काम सुरुवात भएको छ। चाहे त्यो सलेन्टार आउने बाटो, चाहे तिप्लिङ जाने बाटो, चाहे भर्याङ भुरुङ हुँदै सेमजुङ मार्पाक आउने बाटो अहिले निर्माणको चरणमा अगाडि बढेको छ। म अहिलेका प्रतिनिधि साथीहरूले पनि यी विकासहरूलाई अगाडि बढाउनु हुनेछ। यो धार्मिक पर्यटनका हिसाबले यहाँ हजारौँ मान्छेहरू जम्मा भएर यो आफ्नो पर्व मनाउने गर्नुहुन्छ। कोही धार्मिक आस्थाका हिसाबले यहाँ आउनु भएको छ। त्यसकारण म यहाँलाई विनम्र साथ अनुरोध के गर्छु भने, प्रदेश सरकारको तर्फबाट आगामी आर्थिक वर्षमा प्रदेश सरकारको तर्फबाट यो गङ्गा जमुनासम्म आउनको लागि अथवा यो जिल्ला सदरमुकाम धादिङबाट सलेन्टारसम्म कालो पत्रे हुन्छ र त्योभन्दा बाँकीका सडकका भागहरू यो री र लापा समेत जोड्ने हिसाबले यसलाई एउटा पर्यटकीय मार्गको रूपमा, गङ्गा जमुना मार्गको रूपमा विकास गरिदिनको लागि, कालो पत्रे सडक निर्माण गरिदिनको लागि म विनम्रता साथ माननीय मन्त्रीज्यूसँग माग राख्दछु। तपाईँहरूले समर्थन गरिदिनु होला।
धादिङ कलाकार सङ्घका कोषाध्यक्ष मनमाया वाइबालाई आफ्नो कला प्रस्तुति गर्न म मञ्चमा आमन्त्रण गर्दछु।
पछ्यौरी भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरार, हावा सरर रुमाल फरार।
यो साल पनि म त हजुर गङ्गा जमुना आएको। यो साल पनि गङ्गा जमुना दर्शन गर्न आएको। हजुर हाम्रो यही ठाउँमा फेरि भेट भएको हो के हजुर? नाचे बराइ, नाचे बराइ छमछमी भाली मजुर, मैले जोबन साँचेको ज्यानलाई हजुर। नाचे बराइ छमछमी भाली मजुर, मैले जोबन साँचेको ज्यानलाई हजुर। नाचे बराइ छमछमी भाली मजुर, मैले जोबन साँचेको ज्यानलाई हजुर। ए मैले जोबन साँचेको ज्यानलाई हजुर। है नाचे स्याबास आहा ल है।